श्रीमान अथवा श्रीमती दुईजना मध्ये कसैलाई भिरिङ्गी रोग लागेमा अर्को मान्छेको पनि टिपिएचए र भिडिआरएल दुवै टेस्ट गर्नुपर्छ। टिपिएचए भन्ने टेस्टले चाहिँ रोग छ कि छैन भनेर थाहा हुन्छ भने भिडिआरएल भन्ने टेस्टले चाहिँ रोग एक्टिभ छ कि इनएक्टिभ छ भन्ने थाहा हुन्छ। अब कसैको भिडिआरएल भन्ने टेस्ट गरियो, नेगेटिभ आयो भने त्यसको के अर्थ हुन्छ भने या त उसलाई कहिले भिरिङ्गी रोग लागेकै छैन, एउटा सम्भावना त्यो हुन्छ। अर्को चाहिँ उसलाई भिरिङ्गी रोग लागेको थियो पहिल्यै, उपचार गरियो, निको भयो, त्यो बुझिन्छ। अर्को चाहिँ भिडिआरएल नेगेटिभ छ भने चाहिँ धेरै पहिला इन्फेक्सन भएको थियो कि एक वर्ष दुई वर्ष अगाडि उसलाई इन्फेक्सन भएको थियो, अहिले चाहिँ डिजिज चाहिँ इनएक्टिभ अवस्थामा छ। भन्नुको अर्थ रोग चाहिँ छ तर त्यो रोग चाहिँ इनएक्टिभ अवस्थामा पुग्यो, यसले चाहिँ पछि केही वर्षपछि हानि गर्छ भनेर बुझिन्छ कि। त्यही भएर यदि दुईजना पार्टनरमध्ये एकजनालाई चाहिँ भिरिङ्गी रोग देखा पर्यो भने अर्को साथीले चाहिँ दुइटै टेस्ट गर्नुपर्छ, टिपिएचए भन्ने टेस्ट पनि गर्नुपर्छ, भिडिआरएल भन्ने जाँच पनि गर्नुपर्छ। भिडिआरएल टेस्ट गरेर नेगेटिभ आयो भन्दैमा रोग सरेको छैन अथवा रोग छैन भन्न चाहिँ मिल्दैन।